हिजो नानी लडाएछ पनि मान्छेले हो।
मैले लडाएको हो?
कसले लडाएको अन्त?
लड्छ नि।
हातबाट जिप्टेको होइन नि त।
मैले जानी जानी लडाएको जस्तो गर्छ, लडाइदिन्छ नि।
लडाइदिन्छौ।
हिजो लडेको मान्छे।
हिजो लडेछ नि है।
लडा नि अनि। फोनमा होला नि मान्छेहरू। फोनमा होला।
म चाहिँ यहाँनिर बाघे खोलामा छु। अनि म चाहिँ अचानक भर्खर आइपुगेको हो। सो किन आइपुगेँ भन्दा चाहिँ यहाँनिर बिमारी परेछ हो। हेलो एभ्रिवान, जय मसीह अनि स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अहिले भने चाहिँ म किचनमा छु अनि यहाँनिर तातो पानी पिउँदैछु हो। सो मैले चाहिँ यहाँनिर दाल बसाइसकेको छु। अनि आजको बिहानीको वेदर चाहिँ यस्तो छ है, आजको बिहानीको भ्यू हो। अब चाहिँ गाइस यहाँनिर म चाहिँ सब्जी केलाउन लागेको हो। सो यो चाहिँ अस्तिकै बासी बोरा चाहिँ यहाँ कुना कुना लागेछ हो। सो यो पकाइदिइहाल्नु पऱ्यो भनेर यो पनि सकेछ आधी त। यो बेसी हुन्छ नि सब्जी, तिनजनालाई हो नि त सब्जी। आमामामा, आमाले निकालेको।
यो ताख्नु।
सब्जी तिनजनाको लागि कत्रो बेसी छ, आमामामा।
भरे खाँदैन।
के चाहिँ खानुपर्छ नि। अनि गाइस आज चाहिँ म रनिङ गर्नु पनि जानु सकिनँ, किन भन्दाखेरि चाहिँ बिहान मजाले पानी परिरहेको थियो बिहान पनि। अनि पानी पर्ने बित्तिकै मलाई चाहिँ अल्छी लाग्छ हो। सो म चाहिँ पानी पर्दैछ भनेर त्यत्तिकै सुतेर चाहिँ अघि भर्खर 6 बजीतिर मात्रै उठेको आज चाहिँ हो। अन्त 6 बजी उठेर हातमुख धोएर हो, त्यहाँदेखि चाहिँ यहाँनिर किचनको डिपार्टमेन्ट सम्हालेको। अब म चाहिँ गाइस यहाँनिर तल निर्कुमार दिदीकोमा आएको थिएँ हो। सो अब चाहिँ घर फर्किँदैछु, कपसँगै आएको थिएँ हो। तल आएर चिया खाएर हो, फेरि जाँदैछु घरतर्फ हो। अब चाहिँ 8 बज्नै लाग्यो हो। सो खाना खाने टाइम पनि भयो हो। आज चाहिँ आमाले पकाउनु भयो सब्जी पनि हो, दाल मात्रै मैले बसाएँ, खाना पनि आमाले पकाउनु भएको हो। अब चाहिँ हामी चाहिँ गाइस खाना खान लागेको हो। सो 8 बजिसकेको छ। सो बाबा चाहिँ घाँसमा जानुभएको छ अनि आमा र म चाहिँ अब खान लागेको हो। सो आज चाहिँ सब्जी आमाले बनाएको, खाना आमाले बनाएको, दाल मात्रै मैले बनाएको हो। हाम्रो घरको यो भुइँकटहर हो, अनि अरू पनि छ भुइँकटहर हो। यो चाहिँ पाकेछ अस्ति आमाले टिपेको, यो त पाकेको हो, लडेकोहरू थिएन?
छैन, उँधोपट्टि झर्नु खोजेको रहेछ, मैले त्यो टिपेर ल्याएको त।
मजाले पाकेछ, गनाउँदैछ हो। यो चाहिँ हाम्रो घरको अर्ग्यानिक, यसलाई चाहिँ पाइनएप्पल भन्छ हो, भुइँकटहर। सो हाम्रो चाहिँ फलिरहेछ भुइँकटहर हो, बाबाले रोप्नु भएको। सो हाम्रोमा चाहिँ अहिले यो पनि एभाइलेबल छ, यी भुइँकटहर पनि है।
भाइले कसरी दिनु?
कसरी केजी अरे यो? ए, कसरी केजी अरे? कसरी अरे यो?
150 जान्छ।
150 जान्छ? मैले एकखेप त 100 रुपियाँ भने जस्तो लाग्यो।
100, 150 जान्छ नि।
एकदम दामी छ यो चाहिँ। अब अहिले खानु मिल्दैन हो, किन भन्दाखेरि ड्याम्मै भइसक्यो, अब कहिले हुन्छ, भरेतिर होला अब कलेज ड्युटीबाट आएर। गाइस, हाम्रो घरमा चाहिँ यहाँनिर इस्कुसको झ्याल छ हो, इस्कुसको झ्याल अनि फर्सीको झ्याल, काँक्राको झ्याल छ, तर फलेको चाहिँ छैन अब हो। इस्कुस त फलेको छैन अस्ति आमा? अँ, तिन चारवटा फलेको थियो हो, अहिले फलेको छैन है?
खोइ, फलेको छ त।
करेला पनि छ त होइन साँच्ची हाम्रो? रोपेन यसपालि? म चाहिँ नि हाम्रो बारी चाहिँ राम्रो भएको छ नि, सब रोप्थेँ म यहाँनिर काँक्रा, लौका, तर हाम्रोमा चाहिँ त्यस्तो फल्दैन है। करेला पनि छन त छ हो, उयो त पाकेछ पनि एउटा, पाकिरहेको रहेछ हो। करेला पनि छ, झिङ्गनी पनि छ हाम्रोमा है आमा? झिङ्गनी पनि छ। झिङ्गनी अरे, त्यो चटेला हौ, चटेला। चटेला पनि छ गाइस हाम्रोमा चाहिँ कि। यहाँनिर यो फर्सीको देख्न सक्नुहुन्छ तपाईँले, मुन्टा हो, तर फल्नु चाहिँ फलेको छैन यसपालि चाहिँ। मलाई कुनि किन फर्सी चाहिँ खानु मन परिरहेछ हो, तर फल्छ फल्दैन हेरौँ, फलेन भने पनि अब कसैकोबाट हो किनेर भए पनि अब खाइन्छ। म चाहिँ गाइस अहिले चाहिँ लागेँ ड्युटीतर्फ हो। सो आज घाम लाग्ने रहेछ, बिहान चाहिँ कस्तो कस्तो भइरहेको थियो हो, तर अहिले चाहिँ यहाँ घाम देखा परिँदैछ हो। सो आमा चाहिँ यहाँनिर हुनुहुन्छ हो। गएको है। गाइस, म चाहिँ यहाँनिर बाघे खोलामा छु। अनि म चाहिँ अचानक भर्खर आइपुगेको हो। सो किन आइपुगेँ भन्दा चाहिँ यहाँनिर बिमारी परेछ हो। बिमारी मान्छेले मकै खाँदैछ, मकै ल्याइदिएको हो। तपाईँ विक भएर पनि त्यस्तो भएको होला, टाइममा नखाएर, टाइममा नसुतेर रिङ्गाटा चलेको होला।
त्यस्तो नि त हौ, अचानक माम खाएको एकछिनबाट टाउको दुख्यो होइन चस्सै। त्यहाँदेखि चाहिँ टाउको रिङ्गाटा चलेर आमाम।
उसको कारणले चाहिँ म चाहिँ यहाँ चारवटा गाडी पक्रेर आएको अब। यति स्पिड आएको कि चारवटा गाडी पक्रेर चाहिँ आएको हो।
हिजो नानी लडाएछ पनि मान्छेले हो।
मैले लडाएको हो?
कसले लडाएको अन्त?
लड्छ नि।
हातबाट जिप्टेको होइन नि त।
मैले जानी जानी लडाएको जस्तो गर्छ, लडाइदिन्छ नि।
लडाइदिन्छौ हो त अन्त। युरियल हो, युरियलले मलाई बिर्सेको छैन रहेछ हो। सो युनिसालाई चाहिँ मैले यहाँनिर आउने साथ ऊ विक भएको होला भनेर मकै दिएको।
नभ्याएको मकै खानालाई।
हजुर।
घर जान।
म बिमार भएको कि।
विक विक भयो अरे हौ।
फोन गरिकन बोलाएको।
म त अचानक आइपुगेको नि आज।
मकै त खानु पर्थ्यो। के छ हौ, हिजो लडेको मान्छे?
हिजो लडेछ नि है।
लडा नि अनि। फोनमा होला नि मान्छेहरू, फोनमा होला। के हुन्छ अब यहाँदेखि उता, योभन्दा अगाडिको एपिसोडमा के हुन्छ?
मैले लडाएको हो दादा?
कोही न त किन लड्छ होइन?
लडाएको होला भाइ।
फोनमा अनि त्यो।
धन्न केही भएन, प्रभुको अनुग्रहमा धन्न केही भएन हाम्रो युरियललाई। प्रभुको अनुग्रह चाहिँ छ क्या मेरो जीवनमा, हाम्रो जीवनमा प्रभुको अनुग्रह छ क्या। सो त्यही भएर।
तिमीलाई कस्तो छ?
हँ?
कस्तो छ तिमीलाई? बेसी टेन्सन लिएन?
टेन्सन लिएर त्यो बेलुका नसुतेर टाइममा नखाएर त्यस्तो भएको हो।
औ गाइजहरू, नानी हेर्नु सुबिस्ता छ कि छैन?
अन्त उसलाई चाहिँ
कमेन्टमा ल। अब मेरो बुढाले त नि इउँ गरे, इउँ हेरे जस्तो गर्छ कि, तर आधी घन्टा पनि बोक्नु सक्दैन।
हो, हो। युरियलले सुन्दैछ है, पछिबाट हेर्छ है भ्लग। अबै मलाई सानोमा लडाएको रहेछ आमाले भन्छ युरियलले ठुलो भएर पछि।
1 वर्ष 1.5 वर्ष पुगोस् न, तपाईँसँग राख्छु कि।
कहाँ त्यतिखेर म राखिहाल्छु नि है, मसँग बसिहाल्छ नि है। है तर मसँग बसिहाल्छ। आमाम, यहाँ चाहिँ पानी परिरहेछ तर पनि क्या एकदम गर्मी छ यहाँनिर, बाफिरहेछ गाइस हो। मिठो रहेछ मकै?
चाम्रो चाम्रै छ।
चाम्रो चाम्रो? अनि चिसो भयो होला नि त, त्यस्तो भएको अरे।
दिउँसोको पनिर हो। त्यो बिरयानी टाइपको माम सब निकालिकन।
ठिकै छ त अन्त, राम्रो।
हात हालेर।
किन निकालेको हात हालेर चाहिँ? अन्त अहिले चाहिँ कस्तो छ? अहिले अलिक जाति भयो? अब भोलि नजानु ड्युटी ल, रेस्ट गर्नु, मजाले रेस्ट गर्नु। म त अचानक आयो भने आज गाइस, अचानक हिजो अचानक न्युज सुनेको हो, नानी लड्यो भनेर, फेरि आज अचानक ऊ आमा बिमार भएर चाहिँ। सो म चाहिँ यहाँनिर छु गाइस अहिले चाहिँ।
तपाईँलाई हिजो पनि नानी लडाइ पठाएँ होइन। आमा फेरि म पनि यस्तो भयो भने, नानी लड्यो भने फेरि मलाई बुढाले कराउँछ।
आइपुगेँ गाइस रुममा हो, पसिना सरी भयो यहाँनिर हो। नानी चाहिँ यहाँनिर गनगन हिँड्दैछ। के गर, के भयो अरे तिमीलाई? हजुर? हँ? के गरेको त्यो मुख चाहिँ? हँ?
उसले नि, मैले नि आ गरेर रुन्थेँ होइन, माम हालिदिने भएको थियो कि, त्यहाँदेखि ऊ त्यसरी रुन्छ, ऊ गर्दै रुन्छ।
ए, पसिना आयो गाइस, पसिना आयो। गर्मी छ है, गर्मी है। गर्मी भएन तिमीलाई? तिमीलाई बोकेर पसिना आयो नि मलाई। गाइस, म चाहिँ अहिले यहाँनिर खाना सब्जी बनाउँदैछु हो। चामल यहाँनिर धोएर ल्याएको छु हो। प्याज, टमाटर, अदुवा, लसुन, अनि आज चाहिँ मासु बनाउन लागिरहेको छु हो। सो पानी अलरेडी यहाँ तत्तिसकेको छ हो गाइस। अब चाहिँ मेरो सुरु गर्दैछु अनि हतार हतार गर्दैछु, किनभने चाहिँ आज चाहिँ फेलोसिप पनि छ, मन्डे हो। हाम्रो जिटिएफको चाहिँ 7 बजीदेखि फेलोसिप सुरु हुन्छ। सो त्यही भएर यहाँनिर हतार हतार गर्दैछु हो। हामी यहाँनिर खाना खाँदैछौँ हो। खाना सब्जी बनाइसकेँ हो, सेवा पनि बसिसकेँ, युनिसाको लागि यहाँ छ हो। नानी चाहिँ सुत्यो हो, फिडिङ गराउँदैछ नानीलाई हो युनिसाले चाहिँ। सो हामी चाहिँ अब खाना लागिराखेको। अनि गाइस, आजको भ्लगलाई चाहिँ म यहाँनिर एन्ड गरिराखेको छु। तपाईँहरू सबैजनालाई thank you so much for watching अनि kindly subscribe, like, share, comment गर्न नबिर्सिदिनु होला।